सुनिराख्नु भएको छ नि, हावाले यसलाई ओ my God, आछु, हावाले यसलाई हल्लाइरहेछ। ल म तपाईँहरूलाई देखाउँछु ल कतिको हावा छ भनेर। चु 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 सकिनँ, लास्टै हावा लागिरहेछ आज, विन्डी छ एकदमै धेरै। यो त फुटाउँछ है क्या हो। आइपुग्यो है, आइपुग्यो घर। म त घरै आइपुगिँदैन होला आज जस्तो भएको थियो, त्यस्तो हावा लागिरहेछ बाहिर, टाउकै दुखो मेरो त चटचट गरिरहेछ। ल अब म चाहिँ खाना खानातिर लागेँ। खानामा चाहिँ आज मेरो के अरे घिरौला छ, अनि खाना त भइहाल्यो। अनि त्यसपछि सोलर छ। सोलर भनेको चाहिँ मोहीको सोलर। कतिजनालाई सोलर भनेको थाहा पनि नहोला, म कुनै बेला फुर्सदको बेलामा सोलर बनाएको भिडियो पनि बनाउँछु। अनि त्यसपछि अचारमा चाहिँ आँपको थेबे। आँपको थेबे भनेको चाहिँ काँचो आँपलाई नुन खोर्सानी लसुन धनियाँ हालेर क्याच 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 कुटेर खाने, त्यत्तिकै कस्तो मिठो हुन्छ। धनियाँ नहाल्दा पनि हुन्छ, धनियाँ चाहिँ अप्सनल हो, मसँग चाहिँ थियो इनफ अनि हाल्दै। अब म खाना खान्छु अनि त्यसपछि I will be back again. अब म लुगा पट्याउँछु, कामबाट आएर खानासाना खाएर नुहाइ धुवाइ सकेँ। अब लुगा पट्याएर अनि घर सुनुक पारेर भात पकाउन थाल्छु। लुगा सुगा सब पट्याइसकेँ। भिडियोमा चाहिँ 12 सेकेन्डमा सकेको छ, तर रियलमा चाहिँ 8-9 मिनट लाग्यो यो हात दुखेर। ल अब म भात पकाउँछु। भात पकाउनुभन्दा अगाडि चाहिँ म अचार बनाउँछु। अचार चाहिँ कस्तो खालको अचार भने टमाटरको यो मोमो स्टाइलको अचार मैले रेडी गरेर राखिसकेको छु सामानहरू। किन सुरुमा अचार भने यो चाहिँ पहिला फत्काउनु पर्छ टमाटरलाई, अनि फत्काइसकेर सेलाइसकेर मात्रै मिक्सचरमा हाल्न मिल्छ। हाम्रो नयाँ मिक्सचर आज पहिलोचोटि युज गर्न आँटेको, तर म एक्लै युज गर्दिनँ। यो सेलाइसकेपछि रमन आइसकेपछि मात्रै पिस्ने, डर लाग्छ मलाई त, भरे बिग्रियो भने के गर्नु। अब अचार फत्काउनु भन्दा पनि अगाडि पहिला म यो दाल बसाइदिन्छु। कालो दाल चाहिँ म अगाडि नै भिजाएर राखिदिन्छु। कामबाट आउने बित्तिकै सुरुमा कालो दाल भिजाउँछु अनि मात्रै खाना बस्छु। त्यति भएपछि छिट्टै पाक्छ क्या, नत्र धेरै टाइम लाग्छ कालो दाल पाक्नको लागि। ल म पहिला कालो दाल बसाउँछु। दालमा चाहिँ म त्यस्तो केही पनि हाल्दिनँ, बेसार अनि नुन, अनि त्यसपछि सिधै पानी, यति हालेर बसाइदिएपछि ल अब सुई सुई सिटी लाग्छ। अनि पाकिसकेपछि घिउमा जिम्बु झानेर ट्याक्क हालिदियो, भइगयो नि। अब म अचार बनाउने तर्खरतिर लाग्छु। सुरुमा चाहिँ हामीले हाल्नुपर्छ तेल। हाम्रो फेरि यो नन स्टिकी प्यानको सबै उकेर स्टिकी भइसकेछ। ल अब जिरा हालिदिउँ सर्र। यो जिरा फुरिसकेपछि चाहिँ खोर्सानी हाल्छौँ हामी। हामीलाई चाहिँ खासै केही पनि चाहिँदैन, धनियाँ, खोर्सानी, प्याज, लसुन, टमाटर, अनि त्यसपछि जिरा, तेल, नुन, अनि त्यसपछि छ भने छोप छ होइन, बेस्ट हुन्छ छोप भयो भने चाहिँ। मैले अहिले छोप चाहिँ उ गरेको छैन, कुटेको छैन, अब एकछिनमा कुट्छु। पहिला छोप कुट्नुपर्ने रहेछ, भुट्नुपर्ने रहेछ यार। ल अब खोर्सानी हालौँ यहाँ। ल प्याज लसुन पनि यसरी हालिदिउँ। प्याज पनि मैले त्यति साना साना बनाइनँ। धुवाँ आयो गाइस, जहिले यस्तो गर्नुपर्छ यार धुवाँ आएपछि। हेत्तेरिका यो बजिहाल्छ क्या, कस्तो धुवाँ आयो यार। बल्न थालो, फायर फायर भन्छ। ढोका खोलिदिन्छु। ढोका खोलो भने मुसा छिर्ला भन्ने टेन्सन।
धुवा बाहिर पठाएको। हत्तेरिका यार, कस्तो दुःख दियो, कस्तो धुवाको। उफ, लु फाइनल्ली रेडी हुनुभयो उहाँहरू। अब अलिकति बेसार हालिदिउँ। बेसार त दबाई हो नि त, दबाई। बेसार त कहीँ पनि छोड्नु हुँदैन। बेसार हालेर फेरि धुवा निस्किन थाल्यो। ह्या दिमाग खराब यार, बरु सिधै टमाटर हालिदिन्छु लु। अब निस्कि त, ल झन् निस्क्यो त धुवा त। टमाटर हालिसकेपछि फेरि धुवा आउनु थाल्यो। खार अलिकति यो धुलो के अरे कालो कालो के हो नुनमा तपाईँहरूको फोहोर हो कि क्या हो भन्नुहुन्छ होला। मसला सबै एकै ठाउँ भएपछि घरि जिराको धुलो पस्छ, घरि बेसारको धुलो पस्छ। अब यसरी टमाटरमा नुन हालिसकेपछि टमाटर फत्किँदै जान्छ होइन, अनि ट्याक्कसँगले छोप्ने। लु यसरी छोपिदिएपछि मजाले फत्किन्छ। अनि त्यसपछि धनियाँ हालिदिने, अनि सेलाउन छोडिदिने, उता छोप पनि रेडी गर्ने, अनि घुवाइया मिक्सरमा पार्ने, अलिकति अमिलो पनि हाल्नु, बेस्ट हुन्छ, बेस्ट। ल हेर्नु त, मैले एक थोपो पनि पानी हालेको थिइनँ, कस्तो मजाले पानी निस्केर टमाटर गलिसक्यो लगभग। पिस्ने अचार हो, त्यस्तो गलिराख्नु पनि पर्दैन। अब यसैमा ट्याक्कसँगले माथिबाट धनियाँ छर्किदिने, अनि चलाएर अघिको खोर्सानीको खार अझै गएको छैन, चलाएर हाम्रो दाल पनि सिटी लाग्नु भयो। ल अब यसलाई ट्याक्कसँगले निकालिदिने। राम्री देखिनको लागि कपाल छोडेको, केही गर्दा सकिनँ, यतै आउँछ यतै आउँछ, झर्को लागेर अनि टुइक्क पारेर बाँधिदिएँ। अनि म चाहिँ साँच्चै छोप भुट्दैछु है यहाँ अचारमा हाल्नको लागि। खासमा आज मैले डे भ्लग बनाउँदै थिएँ होइन, कहाँबाट अचार भ्लग बनाउन पुगेँ। जेसकै होस्, बनाइसकेपछि हेर्नै पर्छ तपाईँहरूले, जसरी भए पनि हेर्नु। अब कस्तो मिठो अचार हुन्छ भने नि, यो त कस्तो चाहिँ मिठो अचार हुन्छ, तर लास्टसम्म हेर्नै पर्छ है मिठो हुनको लागि। यता दाल पाकिसक्यो, हाम्रो छोप पनि रेडी भयो। को तपाईँ? राम्री मान्छे त देख्नै हुँदैन यार, पछ्याउँदै आएछ यो मान्छे त। को हो?
यो पछ्याउने बाहना अनेक थरी संसारको अनेक के के बाहना हुन्छन् ल हो, तर राम्री मान्छेलाई चाहिँ नभन्नु प्लिज। त्यो पत्याउने नपत्याउने बाहना यसो लागु होस् न, बाहना पनि सुन्दाखेरि विश्वास लागोस्। ओके विनुजी खोल्नुहोस्।
हाम्रो नयाँ मिक्सचर, वाउ कस्तो राम्रो।
वाह वाह कति राम्री।
जे गरे पनि मलाई नै राम्रो देख्नुहुन्छ क्या मेरो हस्बेन्डले।
मैले यसलाई भनेको ल प्लिज, यसलाई भनेको मैले, कस्तो क्युट देखिएकी छ।
त्यो के राम्री हुन्छ त्यो
के अरू चिज जहिले पनि केटै मान्छे हुन्छ जे पनि।
हो त अनि।
कति राम्री वाह।
कोही नपाएर मिक्सचरसँग फ्लट गरेर बस्नुहुन्छ क्या।
के अन्त बुढी राम्री छैन, नत्र बुढीलाई जिस्काउनु हुन्थ्यो नि।
हुन्थ्यो हुन्थ्यो। ल अब
मिक्सचर मिक्सी
मिक्सचरलाई अड्क्यो यो यहाँ ठ्याक्क। अनि अब बिर्को बेग्लै हुन्छ।
खडाक्क अड्किँदो रहेछ, अड्क्यो।
हेर्नुहोस् त बिर्को, ओ my God कस्तो फ्यान्सी बिर्को।
ओ my God कति फ्यान्सी।
Thank you.
उसलाई भने जस्तो गर्छ फेरि बिचा बिचामा पुनुक पुनुक।
तपाईँ गर्नु, मैले बिगारेँ भने भरे बिगारिस् भनेर 17 थोक भन्नुहुन्छ।
लगभग बिगार्ने गरेकै थियो र डराकी होला।
प्रायः जसो सामान बिगारिराखेको हुन्छ नि त तिमीले।
खडक पार्नु। छ्या, कतिचोटि हेर्नु भएको? पहिला छोप हाल्नु न, उता सबै हाल्नु न।
सेलाएपछि कहाँ मिक्सिङ
सेलाइसक्यो, सेलाएर हाल्ने हो, तातो तातो कसरी हाल्दैन मिक्सरमा। गुड।
यो चाहिँ कसरी लगाउनु बिलुन? छ्याप्पा हाल्ने मात्रै हो। एकपट्टि लाग्दा एकपट्टि गुरिन्छ।
लागो बिर्को
बिर्को लाग्यो, यत्तिको लागेकै भन्नुपर्छ।
यतिको लागेको होइन, पर्फेक्ट हुनुपर्छ।
लाग्यो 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 लाग्यो।
ल ल चलाउनु न छिटो, हेर्न मन लागिसक्यो।
ए
भयो
ग्राइन्ड गर्ने चाहिँ यो ल चलाउँ है त।
ल 1, सबैजना रेडी? पख्नु, म पनि आउँछु स्क्रिनमा। सबैजना रेडी? 1 2 3 गो।
रेडी सेडी।
ये चलो। फेरि कतिको पिसो छोड्नु त, धुलो पिठो बनायो खै हेरौँ।
धुलो पिठो बनाएको छ।
ए के हो?
अलिअलि अझै बाँकी छ। यो सजिलो रहेछ, ख्याप्पै पसेपछि हुँदो रहेछ, बटार बुटर पार्नु पर्दैन रहेछ।
अब चाहिँ म यो अचारमा कागती हाल्छु। हल्का अमिलो अमिलो मिठो हुन्छ क्या यो अचार चाहिँ।
हो र? ओ my God, हो र?
अब यो सरी आधी हालिदिन्छु।
कस्तो मजा झरेको हौ रस त।
त्यही त।
त्यही त।
अब यहाँ हामीले अघि पिसेको आलसको धुलो यहीँ राखिरहेको छु अलिकति। अब यसैमा यो सेलाइसक्यो, मजाले सेलाइसक्यो, यो अचार हालिदिन्छु।
हो र?
छ्या, कस्तो मिठो बास्ना आइरह, त्यहाँ पनि आइरह,
हो र?
म बनाउँदिनँ।
ल गर गर, सरी
ल
भयो।
अनि अलिकति टिमुरको धुलो, यो चाहिँ ओरिजिनल टिमुर हो। हामीलाई मिङमार दाई भन्ने हुनुहुन्थ्यो, हामी आउँदा आउँदै सुरु सुरुमा आउँदाखेरि उहाँ के भन्यो भने एकजना दाईले ल्याइदिनु भएको, मिङमार नाम गर्नुभएको दाईले, उहाँ चाहिँ माउन्ट एभरेस्ट चढाउने गाइड गर्ने दाई, एकदमै रमाइलो, एकदमै रमाइलो, हँसिलो रसिलो।
आफै चढ्ने पनि 5 चोटि चढिसक्नु भएको माउन्ट एभरेस्ट। यो हिमाली हो त्यो, हामीले अहिले भर्खर हालेको चाहिँ हिमाली।
यो
हिमाली के अरे बिनु?
टिमुर,
टिमुर।
यो टिमुर हाल के अरे खाएपछि दाईलाई सम्झिन्छु म, दाईलाई धन्यवाद भन्छु। ल अब हाम्रो मोमोको अचार रेडी हुन गइरहेको छ।
तिमी जान्दैनौ?
जाँदछु, कुन हो?
यो त पहिला हालिसक्यो त्यहाँ ख्याप्प भइसक्यो।
ख्याप भयो, ख्याप भयो, ल
भएको छैन भने त फेरि दाँत भाँदिन्छ पुरै। ल ल,
ख्याप भइसक्यो। ल 1 2 3 गो।
त ऊ हो त ग्राइन्ड हो, ग्राइन्ड हो। अब यो हाल्नु, यो थिच्नुपर्छ। यो चाहिँ ऊ हो कि
मिक्स मिक्स। ल ल ल ल, हाम्रो अचार चाहिँ रेडी भइसकेको छ।
बिग्रिन्छ, त्यसरी बिग्रिन्छ। कति छिटो
ओ my God, कस्तो देखियो भिडियोमा?
राम्रो देखिएको छ।
ल म यसैमा खुवाइदिन्छु, अनि त्यसपछि हजुरहरूले हेर्नु ल।
हस्,
ठिक बेबे, अरे म
के भयो?
के बाख्रा जस्तो कराउनु हो?
हो र? अहिले मारिदिन्छ अनि।
ल हाम्रो अचार देखाउनुहोस् त गाइजहरूलाई, दर्शकवृन्दहरूलाई।
ओ my God,
पख्नु, म टेस्ट गर्छु। नुन लागेको छैन भने चाहिँ बोर हुन्छ यार।
आफूभन्दा मान्छेलाई पहिले चखाउनु पर्छ, आफू चाखेर दिनु हुँदैन, जुठो हुन्छ।
अलिकति नुन
ठुलो मान्छेलाई त्यस्तो चाहेर गरेको दिन हुँदैन।
अलिकति नुन लागेन,
केही भ्यालु छैन मेरो त, केही सुन्दै सुन्दिनँ।
अलिकति अमिलो पनि लागेन। खालि नुन र अमिलो कम हुन्छ, के भएको?
पुगो पुगो ल्या उतै भाँडा
ओ my God, खालि यस्तै हुन्छ, के भएको?
हो र। के भयो मेरो आजकल यस्तै आउँछ क्या, ठेको भइसक्यो मान्छे जे भन्दा पनि हो र गर्छु। के भएको भएको बानी हटाउन हो र।
म फेरि ट्राई गर्छु। वाउ वाउ,
झन्डै झन्डै तर्सेँ।
तपाईँ ट्राई गर्नु ल, तपाईँ ट्राई गर्नु त।
ओ my God. हुन त अब बुढाबुढी मात्रै छन्, त्यस्तो चाखेर जुठो सुठो बनाउँदा पनि फरक त पर्दैन, त्यो पनि अब चाखिदिउँ है।
राम राम सब्जी खाए जस्तै गरेर खानुभयो एक चम्ची। हेरौँ, बबाल, फ्यान्टास्टिक।
बबाल बबाल है। के पुगेन पुगेन
तपाईँको अनुहार पुगेर।
किन पुगेन? यसमा दुई थोक पुगेन होइन, तिन थोक। नुन, खोर्सानी, अमिलो, यसमा बस टमाटर छ, त्यति हो।
आया मम्मी। मेरो च्याउ आलुको तरकारी पनि रेडी भइसकेको छ। आजको लागि भ्लग यति नै। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी बाहुबली 2 हेर्दैछौँ। तपाईँ पनि भनिदिनु त।
Thank you so much for watching our videos and हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु ल please.
Love you all.
Love you all, bye bye.
See you tomorrow.